विश्वमा गरिने विभिन्न प्रकारका अन्न बालीमध्ये एक प्रमुख बाली हो धान। धान विश्वको एक प्रमुख अन्न बाली हो। वैज्ञानिक नाम ओरिजा सेटिभाले परिचित यो वनस्पति सबैभन्दा पुरानो बालीमध्ये एक भएको प्रमाण छ। हजारौं वर्ष अघिदेखि नै भारत र चीनमा यसको खेती गरिन्थ्यो। धान अन्तर्गत विश्वको करिब 80% धान एसियामै उत्पादन र खपत गरिन्छ। भारतीय संस्कृतिमा यसको ठूलो महत्त्व छ अनि जन्मदेखि मृत्युसम्म यसको अस्तित्व सधैँ रहेको हुन्छ। सिक्किमको सन्दर्भमा भन्नु हो भने धान एक महत्त्वपूर्ण खाद्यान्न बाली हो। धानको चामल मात्र नभएर परालको पनि व्यापक प्रयोग भएको पाइन्छ। पराल पशु आहारको उत्तम स्रोत हो, जसले पशुलाई स्वस्थ राख्दछ अनि कतिपय रोग लाग्नेदेखि पनि बचाउँछ। ग्रामीण क्षेत्रमा धानको परालद्वारा हाम्रा वरिष्ठ आमाहरूले विविध घरेलु प्रयोजनीय सामग्री तयार गर्नुहुन्थ्यो, जो आज पनि देख्न पाइन्छ, जस्तै गुन्द्री, गजरा, घुमाउने पिरा, गाग्री राख्ने बेडा आदि। आज पनि ती वयोवृद्ध आमाहरू यस्तै आसन ओछ्याएर आराम गर्न तथा सुत्न मन पराउँछन्। यी कलालाई बचाइराख्नु आवश्यक छ, जसको आफ्नै महत्त्व छ।
परालको अब बिँडा बाटिन्छ, यो गजरा गुन्द्री भनिन्छ, हस्ते यस्तो यो हतासे गुन्द्री, अनि घुमाउने पिरा, बिँडा।
पहिला त प्रशस्त प्रयोग हुन्थ्यो नि त।
पराल हुन्थ्यो, बन्न सकिन्थ्यो, सबैले बन्थ्यौँ हिउँदभरि। यस्तो अहिले सबै राडी ओछ्याउँथे अनि गुन्द्री ओछ्यायो, राडी ओछ्यायो, सुत्यो।
सिक्किम राज्यमा रोपाइँदेखि लिएर बाली उठाउन्जेलसम्मको कार्यभित्र सामाजिक, धार्मिक र सांस्कृतिक तथा वैदिक संस्कार जोडिएको छ। जेठ महिनाबाट धानको बियाड राख्ने कार्य प्रारम्भदेखि लिएर असार महिनामा रोपाइँ अनि मङ्सिर महिनामा पहेँलपुर भएर धान पाकेपछि फसल कटाई सुरु हुन्छ। केही दिन सूर्यको तापिलो रापमा सुकाएपछि सुकेको निन जम्मा गरी मुठा मुठा बनाएर शिरमा बोकी ल्याउँदै लिप्पोत गरी चिल्लो र सफा बनाइएको खलेगरामा सङ्ग्रह गर्नका साथै धान झार्दै र गोरु लगाई दाइँ गरे पश्चात ईश्वरीय भावनाको साथमा कुन्यु लगाएर पराल थन्काउनका साथै धानको अन्न ढिकुटीमा भित्र्याउने धनी संस्कृति आजसम्म जीवित छ।
दीयते पञ्चभूतात्मा साक्षात् दीयते। अन्नात् भवन्ति भूतानि पर्जन्यो अन्न। जय श्रीमन्नारायण।
यही परम्परालाई जीवित राख्न पूर्व सिक्किमको बिरिङ बस्तीका गाउँलेहरूले गर्नुभएको सकारात्मक पक्षलाई हामीले समेटेका छौँ। लह लह भई पाकेको धानको एक मुठी नल काटेर सुकाई वैदिक मन्त्रको साथमा यज्ञ आहुतिद्वारा प्रथममा त्यो अन्न देवी देवता कुल पितृलाई अर्पण गरिने परम्परा अति नै पुरानो हो। आफ्ना इष्ट देवता र पितृदेवलाई अन्नको यज्ञाहुति पश्चात ढिकुटीमा अन्न परिपूर्ण होस्, भरिपूर्ण होस् भन्ने कामनासहित धूपधुवार गरी अन्नपूर्णको आराधना गरिसकेपछि मात्र साइत जुराएर नयाँ धानको चामल तयार गरी न्वागी खाने चलनलाई जीवन्त राखिएको छ।
ॐ गणानां त्वा गणपतिगं हवामहे, प्रियाणां त्वा प्रियपतिगं हवामहे, निधीनां त्वा निधिपतिगं हवामहे। वसो मम आहमजानि गर्भधम त्वमजासि गर्भधम्म। ॐ गणपतये नमः स्वाहा।
ग्रामीण क्षेत्रमा अझै पनि विविध खेती गर्दा अर्म पर्म लगाउने परम्परा हिजो आज हराउँदै गए पनि सिक्किमका कतिपय ग्रामीण इलाकामा आज पनि यो परम्परा जीवित रहेको छ।
जसको प्रत्यक्ष उदाहरण हामी पाउन सक्छौँ भने एक प्रेरणादायी उदाहरण बोकेको गाउँ पाक्योङ जिल्ला अन्तर्गत पर्ने बिरिङ तारेथाङ ग्राम पञ्चायत इकाइको यस लोअर बिरिङ बस्तीले प्रत्यक्ष उदाहरण प्रस्तुत गरेको छ। सिक्किममा हुने लोकप्रिय धानका स्थानीय प्रजाति हुन् कृष्णभोग, ताप्रे, दुधकाटी, चम्पासरी, गोदुला, फुदुङ्गे, कान्छी अट्टे, नुनिया, तुलसी, चिम्टे, ताइचुङ, सानो अट्टे, ठुलो अट्टे आदि भने बिरिङ बस्तीमा विशेषतः कृष्णभोग प्रजातिको धानको खेती गरिँदै आएको पाइयो। यो एक स्थानीय प्रजाति हो। सबै शिक्षित, ज्ञानी, दिग्गज र विद्वान व्यक्तिहरू आफ्नो परम्परा र संस्कृतिलाई जोगाड गर्न अग्रसर रहनुपर्छ भन्ने त्यस गाउँका गाउँलेजनको धारणा रहेको छ भने अब सिक्किमको कुनै पनि खेतबारी बाँझो रहनु हुँदैन। सबै खेती प्रविधिमा आधुनिक पद्धति र तकनिकी मात्र खोजिरहनु हुँदैन। शिक्षित युवावर्गलाई अभिप्रेरित गर्ने प्रकारका लाभप्रद योजना र कार्यक्रमहरू सिक्किममा प्रारम्भ हुनुपर्छ भन्ने धारणा हो स्थानीय शिक्षित व्यक्तित्व डाक्टर घनश्याम बास्तोलाको, जो यस गाउँको निम्ति मात्र नभएर सिक्किमकै निम्ति एक प्रेरणाका स्रोत हुन् भन्नमा अत्युक्ति नहोला। कारण विद्यावारिधिसम्म गरेका तथा विविध सरकारी निकाय र संस्थानमा सम्बद्ध रहँदै आउनुभएका एक वरिष्ठ वैज्ञानिक भएर पनि स्वयं यसरी कृषकसित कृषक नै भएर खटिनु सिक्किमका उच्च पदमा आसीन सरकारी अधिकारीसम्मको निम्ति पनि एक प्रेरणादायी उदाहरण हो। कृष्णभोग धान खेतीको महत्व र खेती पद्धतिमाथि ल्याउन पर्ने क्रान्तिमाथि सुनौ उहाँको विचार।
यो धान चाहिँ कृष्णभोग भेराइटीको धान हो। कृष्णभोग एउटा प्रजाति हो धानकै। हुन त सिक्किममा 88 प्रजातिका धानहरूको सूची मैले तयार गरेको छु, तर त्यसमा पनि कृष्णभोग जुन भेराइटी छ, प्रजाति छ, त्यो प्रजातिको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यसको वासन आउँछ, वासनायुक्त। यो धानबारी पनि अब धान पुरा पाकेको बेला यसको वासन सबैतिर गाउँभरि पनि आउँछ, पकाउँदा पनि यसको वासन आउँछ। अनि यसको यो पोसिलो छ खाँदाखेरि, अनि बिहान खायो भने दिनभरि भोक नलाग्ने, त्यति पोसिलो हुन्छ। चामल मसिनो राम्रो, चामल अति नै राम्रो हुन्छ यसको र एकदमै राम्रो भात बनिन्छ यसको। अनि खिर बनाउन पनि एकदम असल हुन्छ, खिर बनाएर खाने अथवा अब पुवा बनाएर खाने, विशेष प्रकारका यस्ता चामलको रोटी बनाएर खाने। अर्को कुरा विशेषता के हो भने यसमा टुँडा हुन्छ सानो सानो। यसमा चाहिँ यो दानामा तपाईँले देख्नुभयो भने सानो सानो यहाँ अगाडि टुँडा छन्, हजुर, त्यो घोचा जस्तो सानो सानो निडल्स, जुगा भनौँ न, जुगा जस्तो छ।
यो यो यो
र यो जुगाले चाहिँ के गर्छ भने अब चरा आएर बस्दाखेरि चरालाई चाहिँ यो जुगाले गर्दा चराले धानको दाना निल्न सक्दैन रहेछ। र त्यो चाहिँ मलाई एउटा ठुलो विशेषता लाग्यो यसको। बाँदरले पनि यो रुएर यसरी रुनु भनेको यसरी तानेर लान्छ, तर खाँदाखेरि चाहिँ बाँदरलाई पनि यो अड्किन्छ, खासै चाहिँ यसलाई बाँदरलाई पनि यो अड्किन्छ। अर्को कुरा के छ भने मजुर आउँछ यहाँ, मजुरले पनि खान कोसिस चाहिँ गर्छ, तर यो जुगाले गर्दा, यसको यो टुँडाले गर्दाखेरि चाहिँ त्यसले पनि खान सक्दैन। अर्को कुरा त्यो भयो। यसलाई अलिकति पानी बेसी चाहिन्छ, तर यो मजाले फल्छ। अनि हाम्रो यहाँ करिबन अब 1-2 एकड जमिनमा भनौँ न, 2 एकड जमिनमा राम्रोसँगले फल्यो भने त करिबन 40-45 मुरी पनि फलिहाल्छ। र अनि अब यसलाई के छ भने यसको भाउ सबैभन्दा ठुलो कुरा त इकोनोमिक भ्यालुएसन हो, भाउको कुरा हो। भाउ चाहिँ यसको अब यस्तो राम्रो पोसिलो भएकोले गर्दाखेरि यो हामीले धेरै दाममा बेच्न सक्छौँ। अनि अब एकदम जैविक पद्धतिद्वारा गरेको यो गाईको मल लगाएको, हामीले गोरुले जोतेर हलो, हामी एकदम चिलाउनेले बनाएको हलो लगाएर जोत्छौँ, गर्दाखेरि यो एकदम सम्पूर्ण रूपमा यो जैविक खेती हामी गरिराखेका छौँ। र यो करिबन हाम्रो परिवारमा, बाँस्तोला परिवारमा करिबन 150 वर्ष अगाडिदेखि यो धानको खेती भइराखेको छ र अहिलेसम्म पनि अब हामीले यसलाई जीवित राखिछोडेका छौँ।
सिक्किमको इतिहास कस्तो छ यसको विषयमा?
सिक्किममा कृष्णभोग धान धेरैले रोप्ने गरेको हो, तर अहिले गएर मासिएर कृष्णभोग रोपेको मैले धेरै ठाउँमा पनि देखिनँ। म अब पश्चिम सिक्किम दरमदिनतिर पनि गएँ, देन्तामतिर पनि गएँ, अरू यहाँ तल अब हाम्रो दनकबासी छ, दनकबासीमा कटकाहरू रोप्छन्। पहिला त यो कृष्णभोग रोप्ने गरेको थियो, हाम्रा प्याकुरेल काका हुनुहुन्थ्यो, उहाँहरूले रोप्नुहुन्थ्यो, अहिले छैन। अब ब्यासी त पुरै सबैतिर बाँझो भयो। अनि अर्को कुरा के भने मलाई हजुरले डाक्टर साहब भन्नुभयो, म एकजना कृषकको छोरा र कृषक भएको नाताले सबै कृषकहरूले कृष्णभोग जस्ता र राम्रा राम्रा यस्ता भेराइटीहरू चाहिँ रोप्ने, कटका रोप्ने, दाजुले जस्तै उहाँ दाजु हुनुहुन्छ, दाजुले कटका रोप्नु भएको छ, कटका भेराइटीहरू रोप्ने, यो चाहिँ एकदमै असल कुरा हो। र यस्ता खालका धानका प्रजातिहरू सबैले जोगाएर राख्नु हो भने हाम्रो आफ्नै धानले हामीलाई सम्पूर्ण रूपमा काम दिन्छ। पुसा 38 जस्ता भए, ती छोटा छोटा धानहरू भए, लामो लामो खालको त्यो चामल लामो हुने धानहरू ल्याएर मसिनमा लगाउँदा नै त्यो मसिनो भइहाल्छ। त्यो मसिनले कुट्दाखेरि मिलमा हाल्दाखेरि पनि त्यो धान धेरै दिन राख्न पनि सकिँदैन। यो धान मैले मेरो ढिकुटेमा पोहोरको परारको सालको धान पनि छ, त्यसो गर्दा अब 2-4 वर्ष पनि राख्न सकिन्छ अनि मजाले खान सकिन्छ अनि यसको बासन त्यतिकै रहन्छ। त्यसले गर्दा म सबैलाई यो आह्वान गर्छु, यो कृषकहरूले जस्तै म जस्ता कृषकहरूले, पढालेखाहरूले पनि, वैज्ञानिक हुँ भन्नेहरूले, अध्यापक हुँ भन्नेहरूले, प्रोफेसर हुँ भन्नेहरूले, अनि सिक्किम सरकारमा या कुनै पनि सरकारी अधिकृतहरूले पनि जमिनमा आएर बस्ने, घरो जोत्ने, गोरु जोत्ने, काम गर्ने अनि आफूले कमाउने र आफूले कमाएर आफ्नो पाखुरा बजाएर खाने, यो चाहिँ म सबैलाई बिन्ती चढाउँछु।
आजको आधुनिक वैज्ञानिक तकनिकीमा हामीले पारम्परिक ढङ्गले तपाईँहरूले यो खेती गरेको देखियो नि, यसमा केही परिमार्जन ल्याउने कतिको आवश्यकता पाउनुहुन्छ?
पहाड भेगमा हामीले वैज्ञानिक परिमार्जन त अब तकनिकी हाम्रोमा उपलब्ध छैन। म पहिला जापान 2005, 6, 7 वर्ष 7मा बसेको थिएँ। त्यति बेला उहाँहरूले चाहिँ यो एक एकवटा धानका बालाहरूलाई अब त्यो मसिन लगाएर काट्ने अनि त्यसले मुढा पार्ने अनि उता लडाउने त्यसो गर्थ्यो। धान जोत्नेहरू पनि उहाँहरूको मसिन थियो। हाम्रोमा यहाँ पहाडमा यो टिलर मसिन त ल्याएको छ, तर हामीले यहाँ जोत्नै पाएनौँ। मैले पनि ल्याएको छु मसिन त, तर यो कान्लामा उठाउनै सकिँदैन, एकजनाले उठाउनै सक्दैन। अर्को कुरा के भने हामीलाई मल चाहिन्छ, गोरु पाल्नुपर्छ। गोरु पाल्यो भने गोरुको मल हुन्छ, गाईको मल हुन्छ। मल भयो भने अनि हलो पनि अब यहाँ चिलाउने छँदैछ, चिलाउनेको हलो बनायो मजासितले गोरु जोत्यो, गोरु जोतेर अनि हाम्रो आफ्नो शरीर पनि तागतदार हुन्छ। त्यो टिलर मेसिन त यति साह्रो हलिन्छ, त्यो अलिक पछाडि मान्छे बिरामी हुन्छ, त्यसले स्वास्थ्यलाई पनि त्यति राम्रो गर्दैन। र हाम्रो यहाँको भेगमा भने हामीले आफैले गरेको राम्रो मलाई त्यो लाग्छ। किनभने यो अब यसलाई अझै ढिकीमा लगेर कुट्ने, ढिकीको चामल, अनि यसमा अब यो बाहिरपट्टि यसको कार्बोहाइड्रेट कन्टेन्ट एकदमै राम्रो हुन्छ, कसैलाई खाना भयो भने प्रोटिन पनि यसको एकदमै राम्रो हुन्छ, एन्टिअक्सिडेन्टहरू छ यसमा। त्यसले गर्दाखेरि यसमा सबै प्रकारको यहाँ न्युट्रिएन्ट्सहरू हामी पाउन सक्छौँ। र अब दसैँमा चिउरा एकदमै मजाले दही चिउरा केरा एकदम मजासितले खाने हाम्रो चलन हो।
दसैँको चिउरा तयार भयो।
असार 15मा पनि दही चिउरा खाने हाम्रो चलन हो। त्यसले गर्दा अब यो अब नुहागी खाने, नुहागी खाइसकेपछि अनि भगवान्लाई पनि यसको अब प्रसाद बनाएर भगवान्लाई चढाउने अनि त्यहाँदेखि अब हामीले सेवन गर्ने हाम्रो यो चलन हो।
सरकारलाई के आह्वान गर्नुहुन्छ तपाईँ? एकजना वैज्ञानिक पनि हुनुहुन्छ, एकजना कृषकको रूपमा पनि आफू पनि लागि पर्नु भएको छ, तर आज सिक्किममा आधुनिक खेती तकनिकी आधारित प्रविधिहरू आएको हामी पाउँछौँ। ती कतिसम्मको सफलदायक भएको तपाईँ आवाज गर्नुहुन्छ? यसमा के अझै नयाँ संशोधन गर्नु आवश्यक पाउनुहुन्छ कि या के सुझाव छ हजुरको?
सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने जो पनि शोध अध्ययन गर्ने रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनहरू छन्, जस्तै ICAR भारतीय कृषि अनुसन्धान केन्द्र जो तादोङ डाँडागाउँमा छ, त्यस्तै प्रकारले पोस्ट हार्भेस्ट टेक्नोलोजी छ, त्यो तल रानीपुलमा एउटा कलेज छ सेन्ट्रल युनिभर्सिटीको। उहाँहरूले चाहिँ यो विषयमा पहाडमा खेती कसरी गर्ने र मसिन कसरी लगाउने, मसिन लगाउँदाखेरि यहाँको उपयुक्त र यहाँका कृषकहरूलाई सुहाउँदिलो खालको मसिन बनाउने र उहाँहरूले उपलब्ध गराउन सक्नुभयो भने राम्रो हुन्छ। हुन त उहाँहरू धेरै वर्षदेखि काम गरिराख्नु भएको छ, तर अहिलेसम्म त त्यो भएको छैन। मेरोमा पनि टिलर मसिन छ, तर टिलर मसिन हामीले चलाउन सकेनौँ। र म सरकारलाई के चाहिँ आह्वान गर्न चाहन्छु भने हाम्रोमा जति पनि बाँझो खेतीहरू छन्, जस्तै यहाँ तल दनक ब्यासी छ, उतल पिथाङ ब्यासी छ, यहाँ पारिपट्टिको पनि ब्यासी छ, सबैतिर अब दरमदिन भयो अनि यता आएर दिनताम भयो, थुप्रो ब्यासीहरू छन् जो ब्यासी चाहिँ सबै अब बाँझो भएर जाँदैछन्। अब खेतीमा काम गर्ने मान्छेहरू चाहिँ अरू अरू काम लिएर जाँदैछन्, खेतीमा काम गर्ने मान्छेहरू कम्ती भए उहाँहरूलाई फर्काएर ल्याउने र यो बाँझो रहेको जुन खेतबारीहरू छ यसलाई चाहिँ फेरि हामीले कृषिमा परिणत गर्ने, परम्परागत खेतीमा परिणत गर्ने। अनि जस्तै यो OFOJ भन्ने जुन छ, वान फ्यामिली वान जबका मान्छेहरूलाई पनि त्यसमा हामीले सम्बन्धित विभागबाट उपलब्ध गराएर अनि यो MG NREGA जुन छ, MG नरेगालाई पनि खेतीको एकदमै खेती गर्ने बेलामा चाहिँ उहाँहरूलाई पनि ल्याएर खेती गराउन लगायौँ भने सायद यी बाँझा खेतबारीहरू पनि फेरि हामीले कृषिमा परिणत गर्न सक्छौँ र धेरै उन्नति हुनसक्छ। म त सरकारलाई यही आह्वान गर्न चाहन्छु। सरकारले धेरै काम गरिराख्नु भएको छ। अहिले वर्तमान सरकारका धेरै स्किमहरू छन्, उहाँहरूले गरिराख्नु भएको छ, तर अझै त्यसलाई बढाएर अगाडि बढाएर अनि यो बाँझो खेत बारीहरूलाई र अनि जो पनि मानिसहरू हुन्छ उहाँहरूलाई चाहिँ खेतीमै ल्याउनुपर्छ। र सरकारी पक्षबाट पनि सरकारमा काम गर्नेहरू भए, प्रोफेसरहरू भए, जो पनि हुनुहुन्छ उहाँहरू पनि आएर महिनामा या 2 महिनामा एकपल्ट खेतमा बारीमा आएर काम गर्ने म उहाँहरूलाई पनि अनुरोध गर्छु।
सिक्किममा धानको खेती गर्न छोडिँदैछ, जमिन बाँझो बन्दै गएका छन्। यदि भविष्यमा भारतमा पनि यस्तै अवस्था आएमा देशको भविष्य कति खतरामा रहने हो भन्ने गुनासो आज यसरी मेहनत गरी खाने कृषकबाट सुन्ने गरिन्छ। साँच्चै यो चिन्ताको विषय हो।
जीवनभरि यसरी नै परिश्रम गर्दै आउनुभएका बिरिङ निवासी एक प्रगतिशील कृषक श्री गङ्गाराम बास्तोलाले आफ्नो खेतलाई कहिले बाँझो नराख्ने सङ्कल्प लिनुभएको छ। कृष्णभोग धानले आफूलाई धेरै लोभ्याएको र यसको विशेषता केलाउँदै आफ्ना प्रेरणादायी कुरा यसरी साझा गर्नुहुन्छ।
यो चाहिँ धानको जातमध्येमा यो कृष्णभोग धान चाहिँ सबैभन्दा उच्च कोटिको मानिन्छ, जसमा कि यो पकाउँदाखेरि पनि तल्लो घरमा भात पकायो भने माथिल्लो घरमा बासना आउने, अनि यो खाना पनि अरू चामलको भात जति खाइन्थ्यो त्योभन्दा यो बेसी रुच्ने।
अच्छा।
अन्त यो चाहिँ अब हाम्रै खेतको उन्नति हुनाले यो भनौँ अर्ग्यानिक होइन जैविक, र त्यसले चाहिँ हामीहरूको पेटमा तागत पनि लाग्ने अनि छिटो भोक नलाग्ने, जसमा कि अब जस्तै बगडा त्यो अब बजारको पर्मल दुनियाँभरिको द्वारिका केआरटी के के भन्छ तिनीहरूभन्दा चाहिँ धेरै राम्रो चाहिँ यो छ।
अच्छा।
र यो चाहिँ काँटा पनि हुन्छ, त्यो जुङ्गा पनि हुन्छ, चराहरूले पनि त्यति सजिलै खान सक्दैन, बाँदरहरूले पनि। र यो अलिकति राम्रो हुनाले र यसको पराल पनि राम्रो हुन्छ, गाईबस्तुले यसको पराल पनि मिठो मानेर खान्छन्।
खान्छ।
त्यसले गर्दाखेरि अब सधैँ त लगाइँदैन यो, पहिला अब 100-150 वर्ष अगाडिदेखि पिता पुर्खाले गरी ल्याएको, यसलाई बिचबिचमा बदली गर्दै एक दुई साल यो लगायो, त्यहाँदेखि फेरि अरू अट्टे जस्तै रामभोग, त्यो तुलसी, विभिन्न किसिमको। अब त्यो पनि ठाउँअनुसार, त्यो क्लाइमेट अब अल्टिच्युड अनुसार जुन ठाउँमा जुन सुट गर्छ त्यो लगाइन्छ। र यो दुःख सुख यहाँ यो चाहिँ बेसी पानी पुग्ने ठाउँमा हुने हो, हाम्रो यहाँ त्यति पानी चाहिँ पुग्दैन र पनि दुःख सुख भयो। अनि त्यसमा पनि यो हाम्रो जुन माटो छ यो चाहिँ रातो माटो छ। यो रातो माटो चाहिँ के हुँदो रहेछ भने उसले पिता पुर्खाले भन्थे रातो माटो राजा माटो, कालो माटो काजी माटो, फुस्रो माटो पाजी माटो भन्थे।
अच्छा।
त्यसले गर्दा रातो माटोमा फलेको चाहिँ कुनै पनि अन्न, बाली, मकै, फलफुल इत्यादि, सिमल तरुल, घर तरुल इत्यादि गुलियो हुन्छ, मिठो हुन्छ, मिठास हुन्छ क्या। जस्तै कालो माटाको जुन खालको स्वाद हुन्छ त्योभन्दा अलग्गै यो माटोको चाहिँ स्वाद हुन्छ क्या कुनै पनि बालीमा।
स्वाद हुन्छ। अच्छा। उत्पादन कति भयो पोहोरको साल?
उत्पादन तपाईँको हाम्रो उत्पादन त बराबरी भइ नै रहेको छ। त्यसमा के हुन्छ भने हाम्रोमा चाहिँ अहिले जुन उन्नत गर्ने किसानहरूले प्राय जमिन बज्याएर छोडेर कम्ती मात्रामा मात्रै अहिले खेती लगाइँदैछ।
गर्न थालेको छन्।
त्यसले गर्दा उन्नति चाहिँ हाम्रो बराबरी छ, घटेको छैन। तर अहिले घटेको कारण चाहिँ के हो भने बाँदर, तपाईँको हनुमान, यो पहरे, अहिले मयुर, तपाईँको 50-60वटा जस्तो चाहिँ मयुरको बगाल छ। अनि मयुरले चाहिँ यो धानको बाला बालै खाइदिन्छ। अन्त बाँदरले पनि त्यही हो, हनुमान, पहरे, यो एउटा रातो बाँदर, कालो बाँदर, त्यो दुइटैले हामीहरूलाई यो धानमा चाहिँ नोक्सान दिएको छ, नोक्सान गरेको छ।
दुःख दिँदैछ।
उन्नति नभएको चाहिँ होइन, भइ नै रहेको छ, तर झन्डै झन्डै अधिया जस्तो हुन्छ त्यो पशु प्राणी जम्मैले खाएर क्या, अनि आधी जस्तो मात्रै भेला गर्न पाइन्छ। अरूले कतिजनाले गर्दैछन्, अब प्राय अहिले अल्छे भए। अब पहिला जस्तो जसमा कि पहिला बजारबाट चामल ल्याउने चलन थिएन, त्यति बेला पाइँदैन पनि त्यो जमानामा। आज म पनि 60 वर्षको भएँ। अब त्यो जमानामा हामीहरूले घरबाट चाहिँ लगेर बेचिन्थ्यो, प्रशस्त अन्न हाम्रो यही खलामा लगभग 90-100 मुरी धान हुन्थ्यो। अब अहिले हाम्रै पनि अब खेती त्यति बेसी छैन, अब बाँडचुँड गरेर अलिक घट्यो र पनि हामीहरूले आफ्नो जमिनमा मजाले उन्नति लगाउनु र गर्नु हो भने हामीलाई खान चाहिँ पुग्छ। तर त्यही पशु प्राणीले दुःख दियो, सबैले कमाइ गर्नु हो भने त्यो पशु प्राणी सबैकोमा बाँडिन्थ्यो र सबैको अलिअलि खान्थ्यो र सबैको बाँच्थ्यो। अब अरू धेरैको चाहिँ बाँझै छ, हामी थोरैले चाहिँ उन्नति लगाएको खेती गरेका छौँ। अब त्यो जम्मै पशु प्राणी चाहिँ हाम्रोमा आउँछ र प्राय हाम्रै खान्छ र अनि कम्ती उन्नति हुन्छ र खाना चाहिँ अलिक पुग्दैन, त्यस्तो छ।
अच्छा। अच्छा।
र पनि अब आफ्नो भएको कोही बेला बजारमा नपाउन सकिन्छ, त्यति बेला पनि आफ्नो घरमा छ भने मिलमा लग्यो, कुट्यो, खायो होइन, त्यो सुविधा छ। अनि दुख बिमार हुँदाखेरि बिमारीहरूलाई मिठो मसिनो भन्ने चलन छ, उहिलेदेखि खोले बिमारी के जाति भन्ने चलन पनि छ। त्यसको लागि यो धेरै राम्रो अनि स्वास्थ्यको लागि पनि राम्रो क्या।
धनको ढिकुटी भरेर राख्नुपर्छ, हाम्रा पुर्खाहरूको चलन थियो होइन, आज ढिकुटी खाली छ।
हजुर हो नि, खाली छ।
अर्को कुरा स्वास्थ्यको कुरा गर्नुपर्दा तपाईँको आमा पनि स्वस्थ देख्यौँ है, घर परिवार पनि राम्रो हुनुहुन्छ। युवा पिँढीहरूलाई, भाइ बहिनीहरूलाई के सुझाव र सल्लाह दिनुहुन्छ?
म चाहिँ यो सुझाव दिन्छु अब आउने भावी पिँढीहरूलाई, यो जस्तो कि अहिले हाम्रो सिक्किममा भनौँ, हाम्रै एरियामा भनौँ, प्रायले खेती गर्न छोडेका छन्। अब तल पनि त्यस्तै प्रकारले हाम्रै जस्तो त होला, तलका पनि नानीहरू पढालेखा होलान्। अब हामी हाम्रो लेभलका बुढा हुन्छन्, सक्दैनन्। त्यति बेला त्यहाँकाले पनि खेती गरेनन् भने त्यो अहिले आउने भावी पिँढीले तिनीहरूले पनि खेती गरेनन् भने यहाँकोले के खान्छ त? त्यसको लागि चाहिँ यहाँको अहिलेको हाम्रो जुनियरहरूले, हाम्रा भाइ बहिनीहरूले यो गर्नु एकदमै आवश्यक छ। जुन दिन तलबाट चामल नआउन सक्छ, यहाँकै जस्तो तल पनि बाँझिन सक्छ। अब त्यसले गर्दाखेरि चाहिँ सबैलाई म चाहिँ यो खेती गर्ने नै आह्वान गर्छु।
हाम्रो प्राण बचाउने अन्न धानले हाम्रो धनी लोक संस्कृतिको संरक्षण गरेको छ। यो संस्कृतिलाई बचाइराख्न धान खेतीका सांस्कृतिक पद्धतिलाई भुल्नु हुँदैन। के कस्ता छन् त यी परम्पराहरू जो विज्ञान परक छन्? बुझौँ डाक्टर घनश्याम बास्तोलाज्यूबाट।
धान काट्नुभन्दा पहिला चाहिँ हामीले मुठी लिन्छौँ। धानको मुठी लिने एउटा साइत हेरिन्छ, अनि साइत हेरेपछि हामीले मुठी काट्छौँ। कसको नाममा साइत जोड्छ, मुठी काट्छौँ। मुठी काटेर ल्याएर हामीले घरमा राख्छौँ र अनि नुहागी खाने प्रक्रिया चल्छ। तर अब धानको मुठी लिएपछि धान काट्न सकिन्छ। जब भगवान्को लागि भनेर एक मुठी हामीले ल्याइहाल्छौँ, त्यहाँदेखि हामी काट्छौँ। काटेर भुइँमा हामी राख्छौँ। भुइँमा राखेकोलाई निन भन्छौँ हामी। निन सुकेपछि फेरि हामीले मुठा निन उठाउँछौँ। निन उठाएपछि मुठा मुठा बनाउँछौँ, त्यसलाई बिटा बिटा भन्छौँ। बिटा लगाउने दिन आउँछ। बिटा लगाउने दिन हामी बिटा ल्याउँछौँ र यो कुन्यु यसरी कुन्यु पनि बनाउँछौँ। ल्याएर अनि हामी बिटालाई फेरि झार्छौँ। झार्ने प्रक्रिया अघि दिउँसो हामीले यहाँ गऱ्यौँ यहाँ। अनि सबै अब खेतालाहरू बोलाएर धान मजाले ढुङ्गा राखेर हुन्छ कि त्यतिकै झर्ने छ भने मजाले सुकेको धान झार्ने हुन्छ। र सबैले अब जोतारो झटनी, खास गरी झार्ने जुन डोरी हामी बिटो बनाउने छ त्यसलाई झटनी भन्छौँ। झटनीले बाँधेर त्यो परालकै हुन्छ फेरि, र त्यसलाई बाँधेर चाहिँ हामी झाँट्छौँ। झाँटेर अनि रास उठाउँछौँ। यहाँ रास उठाएको यहाँ हामीले हजुरले हेर्नुभएको छ। रास उठाउँछौँ। रास उठाइसकेपछि माथिबाट एउटा भूमि ढुङ्गो भन्ने हुन्छ, त्यो चाहिँ सह बोक्ने ढुङ्गो हो, उहिलेदेखि राख्ने गरेको। यो कति हाम्रा परापूर्वदेखि त्यो ढुङ्गो त्यहाँ राखेको छ। अनि अब रास उठाउँछौँ। रास उठाएर एकदम ठाडो बनाएपछि अनि खुकुरीहरू पनि राख्छौँ, त्यहाँ फुलहरू राख्छौँ। खुकुरी राखेको भनेको यहाँ कुनै नराम्रो कुराहरू दोखहरू नआओस् भनेर हो। र हाम्रो अनि धुप ल्याएर हामीले हाम्रो देवताहरूलाई बुझाउने गर्छौँ। धुप ल्याएर वरिपरि घुमाउँछौँ। घुमाउँदाखेरि हाम्रा देवताहरू पनि उहाँहरू पनि खुसी हुनुहुन्छ। हामीलाई धेरै प्रोडक्सन धेरै होस्, हाम्रो उन्नति धेरै होस्, अर्को वर्ष पनि हामीलाई रोग व्याध नलागोस्, हाम्रो अन्नबालीमा रोग व्याध नलागोस् भनेर हामीले धुप हाल्ने हाम्रो चलन हो। अब यो सकेपछि, यो रास उठाइसकेपछि हामीले पराल छिरोलेर पराल फ्याँक्छौँ। पराल फ्याँकेर हामी परालको एउटा कुन्यु जस्तो पनि बनाउँछौँ, माच भन्छ त्यसलाई, माच पनि बनाउँछौँ अथवा मुठा पारेर पनि राख्न सक्छौँ। त्यति भइसकेपछि अनि त्यो मेको वरिपरि, मे भनेको त्यो बाँस जुन छ त्यो हो, त्यसको वरिपरि हामी धान बताउँछौँ। नाङ्लाले लगेर धान मजाले यसरी फ्याँकेपछि त्यो एकदमै युनिफर्मली सबैतिर पुग्छ। अनि पुगेपछि सबैले वरिपरि नाङ्लोले धान बताउनुपर्छ, यसलाई नाङ्लो भनिन्छ। नाङ्लोले धान बताइसकेपछि अनि धान फेरि त्यसको रास ठड्याउँछौँ। रास ठड्याएपछि हामी पाथीमा भर्छौँ, धुप हाल्छौँ। धुप हालेर पाथीमा भर्छौँ। पाथीमा भरेपछि त्यो भरेको पाथी चाहिँ हामी कि त चेलीबेटीलाई कि भगवान्लाई कसैलाई त्यसरी चढाउने गर्छौँ। एउटा प्रक्रिया त्यो। अर्को हामीले जति पनि धानहरू यसरी ल्याइसकेपछि त्यसको चामल बनाएर हवन गर्ने हाम्रो चलन छ। भगवान्लाई हामीले अर्पण गर्छौँ, हाम्रो देवताहरूलाई अर्पण गर्छौँ। त्यसो गर्दाखेरि हाम्रो अर्को उन्नति होस्, हामीलाई रोग व्याध नलागोस्, कुनै पनि प्राकृतिक प्रकोपहरू नआओस्, सधैँ अन्नबाली राम्रो होस्, राम्रो मौसम आओस् भन्ने हाम्रो जुन एउटा तरिका छ त्यो परम्परागत तरिका हो। र अब धान त्यहाँ उठाइसकेपछि हामीले मुरी बोरामा मुरी मुरी गरेर हाम्रो मुरीमा चलन हुन्छ, 20 पाथीको एक मुरी हुन्छ। त्यसो गरेपछि लगेर ढिकुटीमा राख्छौँ, कोठामा राख्छौँ, भकारीमा राख्छौँ। राखेर अनि माथिबाट अहिले भरे हामी त्यो गर्नेवाला छौँ। कोठामा राखिसकेपछि माथिपट्टि गोबरले परालसँग लिपेर अनि त्यसलाई मजाले माथिबाट टप्पै बन्द गरेपछि अनि त्यो 2 वर्ष 3 वर्ष हामी राख्न सकिन्छ।
दाइँ गरिसकेर खलेघरामा जम्मा गरिसकिएको धानलाई नाङ्लोले बताई कञ्चन बनाइसकेपछि मानोमा र पाथीमा भरेर इष्ट देवतालाई अर्पण गरिसकेपछि पाथीले गन्ती गरी थुन्सेमा भर्दै घरमा लगेर कोठा अथवा ढिकुटीभरि धान भरेर राख्न पाउनु कति महान कार्य हो। हाम्रा पुर्खाहरू यसै गर्थे, कसैको आशा गर्दैनथे। घरभरि अन्नको सह रहन्थ्यो, कुनै रोग र व्याधिले सताउँदैनथ्यो। पाखुरा चलाएर जीवन धान्ने गर्थे। प्रशस्त गाई पालिन्थ्यो, दुध दही सेवन गर्थे।
पुर्खाहरू स्वस्थ र बलिया थिए, तर आज यसको विपरीत बन्दै गएको छ। सबैलाई यस दिशामा अब कसरी अभिप्रेरित गर्ने भन्ने सन्दर्भमा सरकार, नोकरशाही, कर्मचारी, विज्ञ समाज, नागरिक र शिक्षित युवा समाज अघि आउन नितान्त आवश्यक छ। यसो भए मात्र भोलिको सिक्किममा अन्नको ढिकुटी भरिनेछ। जैविक सागसब्जीको उत्पादनले जैविक सिक्किमको अस्तित्व स्थापित रहनेछ। सिक्किम स्वावलम्बी र आत्मनिर्भर बन्नेछ भन्नमा कुनै दुई मत छैन। हाम्रो कार्यक्रमको पनि यही सार छ। सबै मिली प्रयास गरौँ अनि सिक्किमलाई समृद्ध बनाऔँ।